पत्रकार साथीहरू, म सबैभन्दा पहिला सचिवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो मन्त्रालयमा मलाई स्वागत गर्नुभएको छ। म यहाँ आउने अवसर प्राप्त गरेको छु। गृह मन्त्रालय मेरा लागि नयाँ मन्त्रालय हो। मैले अरू केही मन्त्रालयहरूमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ, किनभने कार्य प्रकृति, कार्यबोझ, क्षेत्राधिकार अलि फरक छ। तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईटा कुरा भन्छु। आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारवाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। अब जहाँसम्म यो मन्त्रालयको कुरा छ, यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो। त्यसो भएको हुनाले अघि नै सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले केही निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हामीले माननीय गृहमन्त्री श्री रमेश लेखकज्यूलाई हामीले पाएका छौँ। माननीय मन्त्रीज्यूको बारेमा हामी सबैलाई थाहा छ। उहाँ योभन्दा अगाडि भौतिक योजना मन्त्रालय, श्रम मन्त्रालय र कानुन मन्त्रालयको समेत कार्यभार सम्हालिसक्नु भएको छ। एउटा अनुभवी कानुनवेत्ता र आफ्नै स्वच्छ छवि भएको त्यस्तो खालको नेतृत्व गृह मन्त्रालयले पाएको छ। यो अवसरमा माननीय गृहमन्त्रीज्यूलाई हामी सबै गृह मन्त्रालय अन्तर्गतका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय, सम्पूर्ण कर्मचारीहरूको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू, हामीले गृह मन्त्रालयसँग यहाँलाई थाहा छँदैछ, धेरै च्यालेन्जेसहरू पनि छन्। अहिले भन्नुपर्दाखेरि रिसेन्टली बाढी पहिरोको समस्या छ, विपदको प्रब्लमहरू छ धेरै, र त्यसलाई हामी इमिडिएट सोल्युसनमा पुग्नुपर्नेछ। जाजरकोट र रुकुम लगायतका ठाउँहरूमा चाहिँ अस्थायी आवास निर्माण भएको छ, स्थायी आवासको लागि प्रबन्ध मिलाउनु पर्नेछ। धेरै ठाउँहरूमा चाहिँ हाम्रा इन्फ्रास्ट्रक्चरहरू ड्यामेज भएको छ, विकास निर्माणका परियोजनाहरू क्षतिग्रस्त भएको छ, धेरै हाम्रो नेपाली समुदायले ज्यान पनि गुमाउनु परेको छ। यस्तो अवस्थामा चाहिँ नि मितव्ययीपूर्ण हिसाबले चाहिँ नि कम रिसोर्समा पनि राहत उद्धारको काममा खटिनुपर्ने अहिले रिसेन्टली च्यालेन्ज पनि छ। त्यो छ भने अर्को चाहिँ शान्ति सुरक्षा लगायतका विषयहरूमा चाहिँ नि हामीले काम गर्नुपर्नेछ। हामीसँग एकदमै राम्रो टिम छ माननीय मन्त्रीज्यू। यहाँ चाहिँ सबै एक्सपर्ट भएका सहसचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायको मजबुत टिम छ। यो टिमको स्पिड र यहाँको लिडरसिपमा चाहिँ नि गृह मन्त्रालयले अहिले मैले भनेका च्यालेन्जेसहरूको अतिरिक्त अरू च्यालेन्जेसहरू, समसामयिक च्यालेन्जहरूलाई पनि फेस गर्नुपर्नेछ। त्यसको लागि सबै कर्मचारीहरूको तर्फबाट चाहिँ यहाँको लिडरसिपमा चाहिँ काम गर्न हामी आतुर छौँ। त्यो बमोजिम चाहिँ काम गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, हामीसँग 77वटा सिडिओ कार्यालयहरू छन् र इलाका प्रशासन कार्यालय पनि 77वटै छन् र 7वटा सीमा प्रशासन कार्यालयहरू छ। अध्यागमन विभाग छ, एयरपोर्ट भइ नै हाल्यो। त्यसपछि अन्तर्गत 15वटा कार्यालयहरू छन् र त्यस्तै कारागार व्यवस्थापन विभाग र 72 जिल्लामा 75 जिल्ला कारागारहरू रहेका छन्। माननीय मन्त्रीज्यू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, यो नेसनल आइडी चाहिँ यसको महत्त्व पनि आफ्नै छ, यससँग च्यालेन्जेसहरू पनि जोडिएका छन्। र कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग भन्ने छ, नयाँ डिपार्टमेन्ट, यसका पनि काम छ। हामी यसको पनि हजुरलाई डिटेलमा हामी ब्रिफ गरौँला। र अर्को चाहिँ नि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्ने छ हामीसँग, जसले विपदको इमिडिएट रेस्पोन्स र चाहिँ गर्ने कामहरू, राहत डिस्ट्रिब्युसन गर्ने कामहरू, रेस्पोन्स र इन्फर्मेसन कलेक्सन गर्ने कामहरू गर्छ। र त्यस्तै हामीसँग नेपाल प्रहरीसँग चाहिँ करिब 80,000को जनशक्ति छ, जुन चाहिँ शान्ति सुरक्षा र अपराध अनुसन्धानमा केन्द्रित रहन्छ। र त्यस्तै सशस्त्र प्रहरी बलमा करिब 37,000को जनशक्ति छ, त्यसले पनि विपद व्यवस्थापन र सीमा सुरक्षाको कामहरू गर्छ। माननीय मन्त्रीज्यू, गृह मन्त्रालयमा चाहिँ नि 6वटा महाशाखाहरू छन्। प्रशासन महाशाखा, शान्ति सुरक्षा समन्वय महाशाखा, विपद व्यवस्थापन महाशाखा, आन्तरिक व्यवस्थापन महाशाखा, नीति योजना महाशाखा, कानुन महाशाखा, सबै सहसचिवहरूले लिड गर्नुहुन्छ। र चाहिँ हामीसँग सिभिलियन चाहिँ निजामती कर्मचारी 6,975को दरबन्दीमा अहिले 5827 दरबन्दी चाहिँ मा हामी काम गरिरहेका छौँ। 1152 दरबन्दी चाहिँ रिक्त छ, जसले गर्दाखेरि सर्भिस डेलिभरीमा चाहिँ प्रभाव परिरहेको छ। नागरिकता वितरण लगायतका कुराहरूमा, राष्ट्रिय परिचय पत्र वितरण, पासपोर्ट सिफारिस कामहरूमा चाहिँ परिरहेछ। यो जति मैले भने यो संक्षेपमा हो, यसको चाहिँ हामी डिटेल प्रेजेन्टेसन हजुरको अनुकूल टाइममा हामी गर्ने नै छौँ। सुरक्षा निकाय र विपद व्यवस्थापन, विशेष गरी अहिलेको रिसेन्ट च्यालेन्जेस भनेको विपदलाई तुरुन्त रेस्पोन्स गर्ने, राहतका कामहरू चाहिँ गर्ने र अस्थायी तथा स्थायी आवासको चाहिँ प्रबन्ध गर्नुपर्ने छ। त्यसको पनि डिटेल प्रेजेन्टेसन एनडिआरआरएमएबाट हुने नै छ भन्ने कुराहरू राख्दै अब माननीय मन्त्रीज्यूलाई हामी सबै राष्ट्र सेवक मन्त्रालयका कर्मचारी र सुरक्षा निकायका चाहिँ हाम्रा पदाधिकारीज्यूहरूलाई अब यहाँको लिडरसिपमा चाहिँ यहाँको मार्गदर्शनमा काम गर्ने भएको हुनाले मार्गदर्शन निर्देशनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।